तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। 01 42 68 261, 01 42 66 286। म यहाँहरूले फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ आफ्नो टिपाउनु पर्ने हुन्छ। यहाँहरूले फोन गर्दाखेरि पक्कै पनि टेलिभिजनलाई अफ गरेर फोन गर्नुभयो भने यहाँहरूको कुरा हामीसँग पुग्न सक्छ र यहाँहरूको कुण्डलीको विवरण पनि, फलित पनि राम्रोसँग निकाल्न सकिन्छ। किनभने जीवन मन्त्र कार्यक्रम date of birth, time of birth र प्लेस अफ बर्थमा आधारित भएको कारणले गर्दाखेरि यहाँहरूले टेलिभिजन अन गरिदिनु भयो भने कुनै पनि कुरा सुन्न चाहिने गाह्रो हुनेछ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले हामीले फोन कल यहाँहरूको लिने गर्छौँ, सेकेन्डमा यहाँहरूको नै एसएमएसलाई लिने गर्छु र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ मैले पक्कै पनि छोड्नेछु। जीवन मन्त्र कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि रिपिट हेर्न सक्नुहुनेछ। यस कार्यक्रमलाई नेपाली टिभी युकेको लन्डनको बिहानको 5 बजे पनि प्रसारण हुने गर्छन्। जीवन मन्त्र कार्यक्रमलाई युट्युबमा टाइप गरेर जीवन मन्त्र कार्यक्रम पनि हेर्न सक्नुहुनेछ। astroraj1@gmail.com मा इमेल पनि पठाउन सक्नुहुनेछ। www.facebook.com/astrologerrajमा गएर चाहिँ लाइक गरेर यहाँले आफ्नो पासपोर्ट साइज फोटो पठाएर यहाँहरूले आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुनेछ। अनुहारको पनि अध्ययन गर्ने गर्छु, फेस रिडिङ पनि गर्ने गर्छु। www.astrologerraj.com मा लगइन गरेर कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। यहाँहरूले कार्यालयमा आएर प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114 मा फोन गरेर आफ्नो समय चाहिने सुरक्षित गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्कार गुरुज्यू।
नमस्कार। कहाँबाट को बोल्नुभएको?
हजुर, हेटौँडाबाट हजुर।
हेटौडाबाट बोल्नुभएको।
हजुर, हेटौँडाबाट हजुर, चन्द्रमाया लामा हजुर।
यहाँको शुभ नाम? चन्द्रमाया लामाजी।
हजुर।
आज कसको बारेमा?
हजुर, छोरीको बारेमा जानकारी लिनु हजुर।
छोरीको बोलाउने नाम बताइदिनु होला।
सस्मी लामा हजुर।
के लामा हजुर?
हजुर, सस्मी।
सस्मी।
हजुर, सस्मी।
सस्मी लामा भन्नुभएको होइन?
हजुर, सस्मी लामा हजुर।
जन्ममिति दिनुहोला।
जन्ममिति 2056 4को महिना 15 गते।
2056 साल भन्नुभएको, 4को महिना
हजुर, 4को महिना 15 गते हजुर।
15 गते, जन्म समय
5:30 हजुर।
5:30 बेलुका
हजुर, 5:30 हजुर, जान।
बिहानको।
हजुर, बिहानको हजुर।
जन्मस्थान?
हजुर, हेटौँडै हजुर।
राशि कुम्भ राशि आउँछ।
हजुर, हेटौँडै हजुर।
राशि कुम्भ राशि आउँछ।
हजुर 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 हजुर।
जिज्ञासा के होला?
हजुर हजुर, छोरीको अब हजुर स्वास्थ्य पहिला सुरुमा हजुर, स्वास्थ्य अनि छोरीको पढाइ हजुर, छोरीले कमर्स लिएर पढेको छ हजुर, कस्तो होला हजुर? अनि त्यहाँबाट छोरीको जागिर कस्तो हुन्छ हजुर? छोरीको
जागिर आउने दिन जीवनमा कस्तो भएर जाला? स्वास्थ्य स्थिति अहिले बिग्रिरहेको अवस्था छ, शिशु रोगले पनि सताइरहेको होला होइन?
हजुर, अनि हजुर छोरीको हजुर अनि जागिर कस्तो होला हजुर?
स्वास्थ्य स्थिति अलिकति बिग्रिरहेको
अनि छोरीको कति वर्षमा विवाह गर्दाखेरि राम्रो होला हजुर?
पक्कै पनि सम्पूर्ण कुरा चाहिएको छैन त?
हजुर हजुर, सम्पूर्ण हजुर भविष्यको बारेमा हजुर जानकारी हजुर लिन चाहन्छु हजुर।
हुन्छ हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। हेटौडाबाट हुनुहुन्थ्यो चन्द्रमाया लामाजी। आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरीको जन्ममिति दिए अनुसार राशि चाहिने कुम्भ राशि, कुम्भ राशि, राशि चाहिने कुम्भ राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने शतभिषा नक्षत्र, स्वामी राहु, नामअक्षर सीबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने शनिबारको दिन भएको छ, तिथि चाहिने तृतीया तिथि परेको छ। जीवन मन्त्र कार्यक्रममा आज टिप्स अफ the डेमा चाहिने विशेष गरी चाहिने 2073 साल 9 महिना 6 गतेको लकी नम्बर के हो? कुनै राशिसँग लकी नम्बर कनेक्टेड हुन्छन्, लकी नम्बर के हो, कुन राशिको लकी नम्बर आज पर्छ, अरू राशिहरूको लकी नम्बरलाई कसरी लकी बनाउने आजको दिनलाई? किनभने प्रत्येक दिन हाम्रो लक्की बनाउनु पनि जरुरी छ। प्रत्येक दिनलाई हामीले राम्रो बनाउँदै गयो भने आउने फ्युचर पनि राम्रो भएर जान्छन्। न्युमरोलोजीले यस्ता कुराहरू एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट भनिराखेका हुन्छन्। अङ्क विज्ञानको कुराहरू र अङ्क विज्ञानको खेल हो यो। लग्न छैन यहाँको छोरीको कर्कट लग्न। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान भएको छन्। The house of eighth हाउसमा गएर विराजमान छन्। अष्टम स्थानमा गएर बसेको चन्द्रमाको एनर्जी यहाँको बडीमा चाहिने, यहाँको छोरीको बडीमा चाहिने 13.5 डिग्रीमा विराजमान छन् भने लग्नको डिग्री 14.5 डिग्रीमा छन्। अष्टम स्थानमा गएर बसेको यो चन्द्रमाको एनर्जी त्यति राम्रो एनर्जी मानिएन, जसले गर्दाखेरि यहाँले आफै पनि क्वेसन सोध्दै हुनुहुन्छ। स्वास्थ्य स्थिति सबभन्दा पहिले बताइदिनु होला, किनभने पक्कै पनि स्वास्थ्य स्थिति यहाँको छोरीको त्यति राम्रो चाहिँ देखिँदैन। एउटा चिज ठिक हुन पाउँदैन, अर्को चिजले सताइसकेको हुन्छ। त्यसमा पनि चिसो रोगको मात्रा चाहिँ बढेर गएको देखिन्छ। आत्तिनुपर्ने विषय केही पनि छैन। जहाँ इच्छा त्यहाँ उपाय। हरेक क्वेसनको एन्सर छ, हरेक चिजको सोलुसन छ। कुनै सोलुसन क्षणिकमै ठिक हुन्छ भने कुनै सोलुसनलाई टाइम चाहिने लाग्छ। पेसेन्स चाहिने हुनु पर्यो, धैर्यता चाहिने हुनु पर्यो। आत्तिनु भयो भने बन्ने काम पनि बिग्रेर जान्छ। अष्टम स्थानमा बसेको जन्मजात यो छोरीको जुन जन्मपत्री बनेर आएको छन्, यसमा छोरीको कुनै किसिमको दोष छैन। बन्यो, जन्म लियो, आयो, यो अनुसारको जन्मपत्री बन्यो उसको। यसलाई हामीले हाम्रो सत्कर्म र सत्धर्मले साधक जस्तो भएर यसलाई ठिक छैन पार्न सकिन्छ। सोमबारको दिन शुद्ध भोजन गर्न लगाउनुहोस्। चन्द्रमाको बीज मन्त्रलाई 108 चोटि त्यस दिनबाट स्टार्ट गरेर जीवनको अनन्तकालसम्म चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नु पर्यो प्रत्येक दिन। महिनामा आउने एउटा पूर्णिमाको दिन, फुल मुनको दिन चाहिने विशेष गरी चाहिने चन्द्रमाको पूजा पाठ गर्नु पर्यो। बेलुका पख चन्द्रमाको जुन उदय भइसकेपछि चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पर्यो र चन्द्रमालाई जल चाहिँ चढाउनु पर्यो शिरको माथिबाट। यो काम चाहिँ निरन्तर रूपले गर्दै चाहिँ जानु पर्यो। पानीको चिजबाट बचेर हिँड्नु पर्यो। स्विमिङ गर्ने बानी छ भने बन्द गर्नु पर्यो। खोला नालाबाट अलि बचेर हिँड्नु पर्यो। भनाइको तात्पर्य पानीको कुराबाट अलिकति बचेर हिँड्नु पनि जरुरी देखिन्छ। फुड पोइजनिङ पनि हुने चान्सेसहरू धेरै मात्रामा बढेर गएको देखिन्छ। मैले भनिहालेँ, यसको लागि उपायहरू दिइसके। चन्द्रमाको विशेष गरी पूजा अर्चना गरेर जानु पनि जरुरी छ। अब यहाँको मूलभूत क्वेसनतिर म जाँदैछु। पढाइ लिखाइ के कस्तो हुनेछन्? कमर्स लिएर छोरी पढ्दैछन्, सरकारी जागिरको चान्सेसहरू छ कि छैन र विवाह के कस्तो छन्? पक्कै पनि एउटा आमाले आफ्नो छोरीको लागि सोध्नुपर्ने विषयहरू यही नै हुन् र प्रत्येक व्यक्ति विशेषलाई आफ्नै कुरा ठुलो हुन्छ जीवनमा। त्यसकारणले गर्दाखेरि पञ्चम स्थानको स्वामी मंगल गएर आफ्नो स्थानबाट द्वादश स्थानमा मांगलिक योग पनि बनाएर विराजमान भएका छन्। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ, मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर गणेश भगवानको मूर्ति घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गराउनुहोस्। हनुमान चालिसा पाठ गर्न लगाउनुहोस्। यो कुराहरूले यस मंगलको एनर्जीलाई केही हदसम्म राम्रो गरेर न्युट्रलाइज गरेर जीवनमा लिएर जानेछन्। न त धेरै न त कम। Excess of everything is bad, अत्यधिक खतरनाक नै हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई न्युट्रलाइज गर्नु नै जीवनको सबभन्दा ठुलो मान्यता पनि हो। ब्यालेन्स डाइट भने जस्तै ब्यालेन्स जीवन चाहिँ चलाउन सक्नुपर्छ अनि बल्ल मान्छे चाहिँ अगाडि बढ्ने कुराहरूमा राम्रोसँग अगाडि हेल्दी भएर अगाडि बढ्न सक्छन्। किनभने सबभन्दा ठुलो गहना त स्वास्थ्य हो नि त। मनी मेसिनको यो वर्ल्डमा, मनी मेसिनको यो टाइममा बिहान उठेदेखि मनी मेसिनमा लागेको लागे लागेको लागे हामीलाई थाहा नै हुँदैन कति बेला हाम्रो स्वास्थ्य बिग्रिसकेको हुन्छ। त्यसकारणले सबभन्दा ठुलो गहना हेल्थलाई हामीले कन्ट्रोल गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि ब्यालेन्स डाइट भनाइको तात्पर्य यहाँले मंगलको बीज मन्त्रलाई जप पाठ गर्दै हिँड्नु पर्यो। राहु र केतुको बीज मन्त्रलाई त प्रत्येक दिन यहाँको छोरीलाई जप पाठ गर्न भन्नुहोस्। लभ म्यारेज हुने चान्सेस राम्रो देखिएको छ, धेरै नै मात्रामा बढेर गएको देखिन्छ। त्यसमाथि पनि इन्टरकास्ट बिहा हुने चान्सेस लेभल बढेर गएको छ। महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्र जप पाठ गर्न लगाएर 3 चोटि जल चढाइदिनु होला। आउने दिन समय राम्रो भएर जाला। सरकारी जागिरको योगहरू पनि देखिन्छ। 2077 साल 11 महिना 3 गतेपछि यस्ता किसिमको योगहरू देखिएको छ। 28 वर्ष 8 महिनापछि विवाहको योगको लागि राम्रो समय पनि आउनेछन्। विशेष रूपले बृहस्पतिको पूजापाठ गर्न लगाइदिनुहोला र योगिनी दशामा भ्रमण गरिराखेको छन् अहिले। उल्का उल्काको पनि विशेष रूपले पूजापाठ गर्न लगाइदिनुहोला। राशि चाहिने कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी वार चाहिने कुण्डलीको हिसाबले बिहिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर यहाँहरूले पनि प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्मसाल, महिना, गते, समय र जन्मस्थान चाहिँ टिपाउनु पर्ने हुन्छ। टेलिफोन गर्दाखेरि पक्कै पनि यहाँहरूले टेलिभिजन अफ गरेर गर्नुभयो भने यहाँहरूको कुराहरू पक्कै पनि सुन्न सकिन्छ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुपर्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर म बर्दियादेखि गुरु।
बर्दियाबाट।
हजुर
बर्दियाको के छ हालखबर?
बर्दिया सब ठिकै छ गुरु, चिसो छ त्यस्तै छ।
बर्दियाको ठिकै छ। यहाँको शुभ नाम के होला?
मेरो डाकुरनाथ आचार्य।
ठाकुरनाथ आचार्य।
डाकुरनाथ आचार्य गुरु। हजुर।
डाकुरनाथ आचार्य।
हजुर।
डाकुरनाथ आचार्य।
जन्म
आज डाकुरजी कसको बारेमा?
हजुर आफ्नै लागि बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनु होला।
हजुर जन्ममिति 2035 साल
2035 साल
11 महिना
11 महिना
26 गते
26 गते
शनिबार,
शनिबार,
पर्वत जिल्ला धाइरिङ गाविस,
पर्वत जिल्ला भन्नुभएको। त्यसअनुसार यहाँको जन्म समय कति बेला होला?
12 बजे।
12 बजे दिउँसो कि रातिको?
हजुर बिहानको।
बिहानको ट्याक्कै 12 बजे।
हजुर
राशि कर्कट राशि हो।
हजुर गुरु।
जिज्ञासा के होला?
जिज्ञासा मेरो व्यापारमा कुन व्यापार गर्दा राम्रो फलिफाप हुन्छ गुरु, स्वास्थ्य अवस्था कस्तो रहन्छ, ग्रह दशाहरू कस्तो छ, आगामी दिनमा के गरेर अगाडि बढ्दाखेरि राम्रो होला, त्यही बुझ्नको लागि गुरुजी।
डाकुरनाथजी पैसै टिकेन होइन त?
हजुर पैसै टिकेन गुरु।
पैसै टिकेन, पैसालाई धेरै कोसिसहरू गर्दै हिँड्नुभयो, पैसै टिकेन, गाह्रो भयो यहाँलाई पैसा कमाउन।
हजुर हजुर
आएको पैसाहरू पनि हिँडिदिने काम बाहेक अरू केही गर्दैन।
हजुर
भरोसा गरे धोका मात्रै पाइराख्नु भएको छ। जस पनि पाउन गाह्रो भइसकेछ। राम्रै कुरा गर्न खोज्नुहुन्छ, नराम्रो मात्र हुन्छ। यस्ता किसिमको दिनचर्या यहाँको चलिरहेछ।
हजुर
मैले भनेको ठिक हो
हजुर एकदम 100% गुरु।
होइन त?
हजुर
हुन्छ, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद।
हस्।
डाकुरनाथ आचार्यजी हुनुहुन्थ्यो, उहाँले बर्दियाबाट उहाँले फोन गर्नुभएको थियो। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने कर्कट राशि, राशि स्वामी चाहिने चन्द्रमा, नक्षत्र चाहिने तीक्ष्ण स्वामी शनि, नाममा छ डाबाट नै आएको छ, गण चाहिने देवगण हुनुहुन्छ, जन्म चाहिने शनिबारको दिन भएको छ, तिथि चाहिने द्वादशी तिथि परेको छ, लग्न चाहिने मिथुन लग्न परेको छ। लग्नको स्वामी बुध कर्म स्थानमा नीचको विराजमान छन् अनि पैसा कमाउने एनर्जी अफ लेभल त घट्ने नै भयो नि त। हुन्छ के भने ज्योतिष शास्त्र अनुसार एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट यो ज्योतिष विज्ञान अद्भुत विज्ञान हो, इन्फिनाइट छ, यो अनन्त छ। जति भित्र पस्यो उति नयाँ नयाँ कुराहरू निस्किँदै जान्छ। रिसर्च नै हो यो त, यो त फुल्ली साइन्स हो, अद्भुत नै छ। त्यो कुरा, त्यो पाना, त्यो चिज, त्यो लेखन, त्यो चिजहरूलाई पढ्दै जाने हो भने जति पढ्दै गयो उति रमाइलो लाग्दै जान्छ। लग्नेश बुध कर्म स्थानमा नीचको विराजमान छन्। बुधको डिग्री यहाँको बडीमा जम्मा 9.5 डिग्रीमा छन्। उच्चको दृष्टि छ तर नीच त नीच नै भयो नि। नीचको एनर्जीले गर्दाखेरि जीवनमा कुनै पनि व्यापारहरू गर्न खोज्दाखेरि यहाँले गर्ने कुनै पनि कर्ममा चाहिने घाटा लाग्ने लेभल चाहिने बढाएर गइदिन्छ। अब के यसको मतलब हामीले व्यापार नै नगर्ने त? यहाँलाई व्यापार गर्ने, बिजनेस गर्ने इच्छा जागेको छ। यो इच्छा पनि कुनै न कुनै प्लानेटले यहाँको बडीमा अन गरिराखेको छन्। अब के हामीले व्यापार नगर्ने त? व्यापार गर्नु पर्यो नि त, किनभने यहाँले दर्शाइराख्नु भएको छ म व्यापार गर्छु भनेर। कुनै न कुनै ग्रहको यो खेल त हो। कुन चाहिँ नै ग्रहको खेल यस्तो खेल हो जसले व्यापार गर्नेमा यहाँलाई इच्छुक बनाइराखेको छ? बृहस्पति र चन्द्रमाको गजकेशरी योगले सग्रही चन्द्रमा र उच्चको बृहस्पतिले यस्ता किसिमको कुराहरू भन्छन्। मार्ने भन्दा बचाउने ग्रहहरू ठूलो छन्। तपाईँको बुधको इनर्जी तपाईँको बडीमा धेरै नै कम मात्रामा भयो। यसको लागि सबभन्दा पहिले त बुधबारको दिन शुद्ध भोजन गर्नुहोस्, भेजिटेरियन डे गर्नुहोस्, बुधको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्, विष्णु भगवानको पूजा पाठ बुधबारको दिन गर्नु पर्यो। एमरल्ड भन्ने, पन्ना भन्ने एउटा स्टोन पाइन्छ बजारमा। यदि यहाँलाई रत्नमा या स्टोनमा बिलिभ छ भने दाहिने हातको कान्छी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर, दाहिने हातको कान्छी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर, हरियो रङको हुन्छ यो कोलम्बियन पन्ना, फेमस छ विश्वभरि नै। यसको हार्डनेस 7.5 मानिन्छ, 7.5 मानिन्छ यसको हार्डनेस। दाहिने हातको कान्छी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर यहाँको बडीको वेटको 10% बनाएको तात्पर्य 75 केजी हुनुहुन्छ भने 7.5 क्यारेटको स्टोन बुधबारको दिन प्राण प्रतिष्ठा गरेर जगाएर दाहिने हातको कान्छी औँलामा सुनमा वा पञ्चधातुमा धारण गर्नुहोला। यो धारण गरेकै भोलिपल्ट पर्सिपल्टबाट कुनै इनर्जी चेन्ज हुने होइन। यहाँले बुधको बीज मन्त्रलाई रिचार्ज गर्दै जानुपर्छ। यसमा यसको भाइब्रेसन, यसको कलरहरू त्यसअनुसार यहाँलाई एक्सेप्ट गर्दै जान्छ र जीवनमा यसको पोजिटिभ रेहरू र रिफ्लेक्सनले चाहिँ नि बुधको भएको कमीहरूलाई, कमी कमजोरीहरूलाई केही हदसम्म न्युट्रलाइज गरेर अगाडि बढाउँछन् र यहाँलाई यहाँको जीवनमा बुधको पोजिटिभ इनर्जीको भाइब्रेसन दिन्छ। यहाँको नेम फेम इज्जतलाई बढाइदिन्छ, यहाँको कर्मलाई बलियो बनाइदिन्छ। यहाँले पैसाको पनि पैसाहरू चिन्दै जानुहुन्छ। बुध जो जो व्यक्तिको कमजोर हुन्छ यस्ता व्यक्तिहरूले पैसालाई चिन्न अलिक गाह्रो मानेका हुन्छन्। जति पनि पैसा हातमा आयो गुटमुटाएर त्यत्तिकै राखिदिने बानी हुन्छन्। पैसालाई इज्जत दिने त कुरै छैन। यो तपाईँको कारणले भएको होइन, यो एनर्जीको कारणले भएको हो, यो प्लानेटको एनर्जीको कारणले भएको, प्लानेटको नेगेटिभ भाइब्रेसनको कारणले भएको हो। कुनै ठुलो कुरा होइन। यसलाई हामीले ठिक पार्नुपर्ने जान्ने एउटा तरिका चाहिँ जान्नु पर्यो। त्यस कारणले यो काम सबभन्दा पहिले गर्नु पर्यो। व्यापार क्षेत्रमा चाहिँ विशेष गरी यहाँले स्टेसनरी खोलेर अगाडि बढ्नुहोला, छापाखाना खोल्नुहोला, यो क्षेत्रहरूमा राम्रो छ। काठको व्यापार गर्नुहोला, खाद्यान्नको व्यापार गर्नुहोला, यो क्षेत्र तपाईको लागि धेरै नै राम्रो मानिएको छ। पार्टनरसिपमै गर्न चाहनुहुन्छ भने कर्कट लग्न भएको वा मिथुन राशि भएको व्यक्ति, मिथुन राशि वा कर्कट लग्न भएको व्यक्तिसँग पार्टनरसिप गर्दै जानुभयो भने आउने दिन जीवन चाहिँ नै राम्रो होला र ती पार्टनरहरूले यहाँले गल्ती गरे पनि सपोर्ट गरिराख्नेछ। सक्दो आफूले गल्ती नगर्नुहोला। दशा पनि यहाँको चलिरहेको छ अहिले महादशा, यहाँको महादशा यहाँलाई अहिले चलिरहेको छन्। शुक्रको महादशा चलेछ, शुक्रको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ बृहस्पति। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुहोला। पितृदोष पनि परेको छ। यो पितृदोषले गर्छ के भने भाग्यको जुन लेभल छ, कर्मको जुन लेभल छ, यो जति डिग्रीमा अगाडि भागिरहेको हुन्छ, मान्नुस् 60 को स्पिडले तपाईँ अगाडि भाग्दै हुनुहुन्छ भने 100 को स्पिडले ब्याकवर्ड पनि आउने चान्सेसहरू उताबाट पनि तपाईँलाई पुस गरिराखेको हुन्छ। यहाँ action and reaction equal and opposite हुँदैन। एक्सनको अपोजिटमा रियाक्सनको लेभल धेरै ज्यादा हुन्छ। त्यसकारणले यो सूर्य र केतुको जुन एनर्जी छ, जुन पितृदोष यहाँलाई निम्त्याइराखेको छ, यसको लेभललाई घटाउनु पनि जरुरी छ। राहु र केतुको बीज मन्त्रलाई त प्रत्येक दिन जप पाठ गर्नुहोस्। महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र केतुको बीज मन्त्र पनि जप पाठ गरेर जल चढाइदिनु होला। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गर्नुहोला र सूर्य देवतालाई जल चाहिँ सधैँ चढाउनु होला, शिरको माथिबाट रातो फुल राखेर। मंगलबारको दिन शुद्ध भोजन गरेर हनुमान चालिसा पाठ गर्नुहोला, गणेशको आराधना गर्नुहोला। यो जति पनि कुराहरू गर्दै जानुभयो भने यहाँलाई एउटा दिन, एउटा समयहरू आफै यस्तो बडीमा तपाईँलाई एउटा पोजिटिभ इनर्जी भाइब्रेसन हुनेछ। यहाँ गरिब भए पनि, पैसा नभए पनि हिम्मत चाहिने यति साह्रो बढेर जानेछ, लाग्नेछ यो संसार नै आफ्नै हो जस्तो। र यस्ता किसिमको पोजिटिभ भाइब्रेसन र यस्ता किसिमको फिलिङ्स आउनको लागि पूर्ण रूपले पोजिटिभ हुनुपर्ने जरुरी छ, जो कि यो चिजहरूले गराउनेछन्। विशेष गरेर शुक्रको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। यसै गरी धान्यको पनि पूजा पाठ गर्न नबिर्सनुहोला। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ हाम्रो सेकेन्ड सेगमेन्ट एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ चाइनाबाट रञ्जन पाण्डेजीले। यहाँले दिनुभएको जन्ममिति यस प्रकार रहेको छन्। 2046 साल 9 महिना 11 गते, जन्म समय 6:14 बिहानको भन्नुभएको छ। जन्मस्थान चाहिँ नि इटहरी भन्नुभएको छ। यहाँको क्वेसन्सहरू यस प्रकार रहेको छन्। नमस्कार, नमस्कार यहाँलाई पनि रञ्जनजी। यहाँको प्रोग्राम म सधैँ नै हेर्ने गर्छु। हामी साथीभाइ सबैले मिलेर एकदमै राम्रो प्रोग्राम चलाउनुहुन्छ, धन्यवाद। एक त हेरिदिनु भएकोमा, दोस्रो राम्रो भनिदिनु भएकोमा, एप्रिसिएट गरिदिनु भएकोमा। एप्रिसिएट गर्नु पनि ठुलो कुरा भएको छ अहिले 21st सेन्चुरीमा। यहाँले क्वेसन्सहरू अगाडि लेख्नुहुन्छ, म यहाँ स्टडी गर्न आएको छु, मेरो स्टडी त्यति राम्रो भइरहेको छैन, एकचोटि फेल भइसकेँ, अब फेरि म यहीँ बसिराख्नु परेछ, पैसाले पनि साथ दिइरहेको छैन, के मेरो योचोटि स्टडीको लेभल मेरो पुरा भएर जान्छ र मेरो विवाहको कुराहरू पनि चलिरहेको छ, के कति छ, माङ्गलिक योग त छैन मेरो, यो सम्पूर्ण कुरा बताइदिनु होला। एजुकेसन लाइनसँग सबभन्दा पहिले कनेक्टेड यहाँको क्वेसन छ। एब्रोडमा हुनुहुन्छ, एजुकेसन लाइनसँग कनेक्टेड छ र म्यारेजको कुरा गर्दै हुनुहुन्छ, विवाहको कुरा गर्दै हुनुहुन्छ। यहाँको डेट अफ बर्थ अनुसार यहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ अनुराधा नक्षत्र, नक्षत्र स्वामी चाहिँ शनि, नाम अक्षर नेबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ त्रयोदशी तिथि परेको छ, लग्न चाहिँ धनु लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट सेभेन्थ हाउसमै गएर विराजमान छन्, उच्च अभिलाषी। बृहस्पतिको डिग्री 13.5 डिग्रीमा छ भने लग्नको डिग्री जम्मा 1.5 डिग्रीमा छन्। भर्खरै जन्मेको लग्न भयो र त्यस लग्नमा भारी रूपले सूर्य बुध र सूर्यको छोरो शनि पनि त्यही विराजमान छन्। शत्रुगृही एक आपसमा यिनीहरूको शत्रुको लेभल चल्ने गर्छन् बाउ र छोरोको। बुध र शनिलाई मित्र नै मानिन्छ। सूर्य बुध बुधादित्य राजयोग पनि छ। घर चाहिने देवताहरूको गुरु बृहस्पतिको परे, दृष्टि पनि बृहस्पतिकै नै छन्। सद्बुद्धिको हुनुहुन्छ, बुद्धिमान पनि हुनुहुन्छ, स्ट्रेट पनि हुनुहुन्छ, आँटिलो पनि हुनुहुन्छ। यो सम्पूर्ण कुरा यहाँमा छ, तर यहाँको मेन कुरा पञ्चम स्थानसँग कनेक्टेड छन्। यसको लागि दुईटा काम गर्नुपर्ने जरुरी छ। यहाँको पहिलो त दशा हेर्नु पर्यो, चलेको के छ दशा यहाँलाई अहिले भ्रमण गरिराखेको छ। यहाँको बडीमा चाहिने शुक्रको दशा 20 वर्षलाई लामो शुक्रको दशा जीवनमा आइसकेको छन्। शुक्रको अन्तरमा अहिले शुक्र नै भ्रमण गरिराखेको छ र शुक्रको इनर्जी यहाँको बडीमा द्वितीय स्थानमा मित्रगृही भएर विराजमान छन् राहुसँग। राहुले आफ्नो एनर्जी चाहिँ शुक्रको एनर्जीलाई चाहिँ केही हदसम्म मारेका छन्। शुक्र 5.5 डिग्रीमा छन् भने राहु 24.5 डिग्रीमा छन्। बोली राम्रै बोल्नुहुन्छ, फेरि प्याच गइहाल्छ। एक किसिमको प्राउडी घमण्डीपनको स्वभावहरू देखिन्छ यहाँको बडीमा। यस्ता किसिमको एनर्जीहरू बढेर गएको देखिन्छ। घमण्डीपन यदि राम्रो कुराको लागि हो भने त राम्रै हो, यदि त्यत्तिकै छ भने त यसले हाम्रो अगाडि बढ्ने समाज, यो संसार जति पनि व्यक्ति विशेष हुनुहुन्छ उसको अगाडि त हामीले राम्रो देख्नु पर्यो नि त। छुच्चो बोलीलाई अलिकति समाजले एक्सेप्ट गर्न चाहिँ गाह्रो मान्छन्। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर हिँड्नुहोस्। पञ्चम स्थानको स्वामी मंगल महालक्ष्मी राजयोग बनाएर द्वादश स्थानमा विराजमान भएको छन् र शुक्रको दशा यहाँलाई चलिरहेको छन्। 2071 साल 5 महिना 21 गतेपछि शुक्रको दशा यहाँको जीवनमा स्टार्ट भएको हो। शुक्रको विशेष रूपले पूजा पाठ गर्नु पनि जरुरी छ। मांगलिक योग पनि परेको छ, नीचभङ्ग राजयोग पनि परेको छ। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नुहोला। वृश्चिक राशि भएका जति पनि व्यक्तिहरू यस वर्ल्डमा हुनुहुन्छ, यस विश्वमा हुनुहुन्छ, पूर्णिमाको व्रत चाहिँ लिन चाहिँ नबिर्सनुहोला। चन्द्रमा जहिले पनि यहाँहरूको नीचको नीच नै हुन्छ, तर दृष्टि उच्चको हुन्छ। उच्चको दृष्टिलाई कायम गरिराख्नको लागि पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जानेछन्। मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र 108 चोटि जप पाठ गर्दै जुन ब्याक लाग्ने कुराहरू गर्दै हुनुहुन्छ आउने दिन समयमा राम्रो भएर जाला। सप्तम स्थानमा बृहस्पति विराजमान छन्। यहाँकै जिद्दीको कारणले वेट गरेर बसिराख्नु भएको छ। मंगलको दृष्टि पनि परेको कारणले विवाह हुन अलिकति विलम्ब बनाएको हुन्, तर बृहस्पतिको दृष्टिले चाहिँ विवाह कुनै पनि बेला हुन सक्छ। समय आइसकेको छ, समय खुलिसकेको छ, गोल्डन टाइम पनि सुरु भएको छ। अब गोल्डन टाइम सुरु भएको छ भने आफू पनि गोल्डन हुनु पर्यो नि त। यसको लागि राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। चन्द्रमाको पूजा पाठ गर्नुहोस्, पूर्णिमाको व्रत लिनुहोस्, मंगलको विशेष रूपले मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसा पाठ गर्नुहोस्, शुक्रको पूजा पाठ लगाइदिनुहोस् र योगिनी दशामा यहाँलाई वर्णन गरिराखेको छन्। सङ्कटाको विशेष रूपले पूजा पाठ लगाइदिनुहोस्। आउने दिन समय यहाँको हिसाबले जाला। राशि चाहिँ वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार, आइतबार र शनिबार भयो। कार्यक्रममा एसएमएस गरिदिनु भयो यहाँले चाइनाबाट, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि लाइभ कुराकानी गर्न आइसक्नु भएछ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार।
हेलो हजुर नमस्कार।
टेलिभिजन अन गरेर राख्नु भएको छ?
हजुर हजुर हजुर, सानो गर न, सानो गर, सानो गर न, सानो गर।
सानो गरेर हुँदैन, टेलिभिजनलाई कृपया अफ गरिदिनु भयो भने यहाँको सम्पूर्ण कुरा म सुन्न सक्छु। यहाँको त्यो टेलिभिजन अन गर्नाले, त्यसको रेडिएसनले गर्दाखेरि, त्यसको भाइब्रेसनले गर्दाखेरि कुनै पनि कुरा सुन्न सकिरहेको हुँदैन।
हजुर 2044 साल। यो बच्चाले गर्दा नि केही नै सुन्दैन।
हेलो,
हेलो हजुर, 2044 साल।
सबभन्दा पहिले त यहाँको शुभ नाम बताइदिनु होला।
मेरो सम्झना श्रेष्ठ, रामविष्णु टोलबाट। मेरो भाइको बारेमा।
सम्झना श्रेष्ठजी होइन? पहिले त आफ्नो नाम भन्नु पर्यो नि त, होइन त?
हजुर, मेरो भाइको नाम विशाल श्रेष्ठ।
विशाल श्रेष्ठ। पहिले हामी एक अर्कालाई सम्बोधन गर्दाखेरि नामबाटै त गर्छौँ नि, होइन त?
हजुर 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 हजुर
यो संस्कार त हामीले बिर्सनु भएन नि त, होइन त? आफ्नो भाइको बारेमा बुझ्न चाहनु भएको छ, होइन त?
हजुर, भाइको बारेमा बुझ्दैछु। हजुर,
जीवन मन्त्र कार्यक्रम कस्तो लाग्छ सम्झनाजी यहाँलाई?
एकदम राम्रो लाग्छ, म हेरिरहेको छु अनि यसो फोन हानेको आज लगाइहाल्यो अनि एकदम खुसी लाग्यो।
यसो फोन हान्दै लाग्यो।
हजुर,
भाइको बारेमा विशालजीको मलाई जन्ममिति दिनुहोला।
2044 साल।
2044 साल
हजुर, माघको 17 गते।
10 महिनाको 17 गते
हजुर, बिहान 1 बजेतिर, 1 बजेर 10-15 मिनटतिर।
दिउँसोको 1 बजेर 10 देखि 15 मिनट भन्नुभयो होइन?
हजुर, दिउँसोको 10-15 मिनट जाँदा। हजुर हजुर हजुर
10 देखि 15 मिनटको लेभल।
हजुर हजुर
एकछिन 10 मिनटदेखि 15 मिनटमा कुनै ग्रह चेन्ज हुन्छ कि म त्यो हेर्न गइरहेको छु।
हजुर हजुर, पढाइ अनि पढाइ, विदेश अनि व्यापार कस्तो छ हेरिदिनुहोस्।
एकछिन, एकैछिन, एकैछिन है सम्झनाजी। यसअनुसार भाइको राशि मिथुन राशि आउँछ। मिथुन राशि हो।
हजुर, मिथुन राशि। हजुर हजुर
के छ अब यहाँले डिटेलमा बताउन सक्नुहुन्छ के छ जिज्ञासा?
हजुर, पढाइ विदेश कस्तो छ होला, विदेश जान पढाइ व्यापार
भाइको विवाह गराउनु भयो?
भएको छैन। कति वर्षभित्र बिहा गऱ्यो भने राम्रो हुन्छ होला गुरु?
विवाह गराउनु अलिकति गाह्रो मानिराखेको होला।
हजुर, कति वर्षभित्र गरे राम्रो हुन्छ होला?
28 वर्ष 8 महिनापछि विवाहको योग राम्रो भएर जाला।
हजुर।
झनक्क झनक्क रिसाउने स्वभाव छ,
हजुर छ, अलिअलि रिसाउँछ।
अलिअलि रिसाउँछ हैन?
हजुर हजुर।
यो लेभल बढ्दै गइरहेको छ नि त, हैन त?
हजुर, के गर्नुपर्छ होला यसको लागि? हजुर।
हुन्छ, मिठै बोलीको होला बोल्न चाहिने, हैन त?
हजुर। हजुर हजुर।
फुड पोइजनिङहरू हुने गर्छ भाइलाई?
कहिले कहिले हुन्छ।
हुन्छ हैन?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। सम्पूर्ण कुरा यहाँलाई म बताउने छु, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। सम्झना श्रेष्ठजी हुनुहुन्थ्यो पोखराबाट, आफ्नो भाइ विशालको बारेमा उहाँले जिज्ञासा राखेर गइसक्नु भएको छ। भाइको जन्ममिति दिए अनुसार राशि चाहिँ मिथुन राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ आर्दा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर 6 बढाएको छ। गण चाहिँ मनुष्य गण हुनुहुन्छ, आइतबारको दिन जन्म छ, तिथि चाहिँ त्रयोदशी तिथि परेको छ। कृपया यहाँहरूले फोन गर्दाखेरि टेलिभिजनलाई अफ गरिदिनु होला। अफ गरिदिनु भयो भने यहाँहरूको सम्पूर्ण कुरा सम्झनाजी जस्तै हामी पछिको टाइममा सुन्न चाहिँ सक्नेछौँ। भाइको जन्ममिति दिए अनुसार लग्न चाहिने वृष लग्न, लग्नेश शुक्र चाहिने आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान भएको छन्, कर्मशील छन्, कामको किरा नै छन्। तर हरेक प्लानेटले हरेक किसिमको एनालाइसिस गरेर बसिरहेको हुन्छ। हान थाप जस्तै कार्यक्रम भइरहेको हुन्छ, एउटाले तानिरहेको हुन्छ, एउटाले उताबाट तानिरहेको हुन्छ, एउटाले यताबाट तानिरहेका हुन्छन्। हरेक एनर्जीको भाइब्रेसनलाई प्रत्येक प्लानेटले, 9 प्लानेटले खेल खेलिरहेको हुन्छ। सबभन्दा पहिले त विदेशको कुरा गर्दै हुनुहुन्थ्यो। विदेश स्थानको स्वामी मंगल गएर आफ्नो स्थानबाट आठौं स्थानमा गएर स्वगृही विराजमान भएको छन्। दशा पनि हेर्नु पनि जरुरी छ। यहाँको भाइलाई दशा चलिरहेको छन् अहिले चाहिँ नै, यहाँको भाइलाई दशा अहिले चलिरहेको छन्। शनिको महादशाको अन्तरमा भ्रमण गरिरहेको छ चन्द्रमा। चन्द्रमा शरीरमा भ्रमण गरेछ, शनिको महादशा चलिरहेको छन्। शनिको विशेष रूपले शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नु, शनिको विशेष रूपले पूजा पाठ लगाइदिनुहोस्। मांगलिक पूर्ण रूपले 100% मांगलिक हुनुहुन्छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसा पाठ गर्न लगाउनुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। यसको एनर्जी चाहिँ नै केही हदसम्म राम्रो भएर जाला। पूर्ण आयुको हुनुहुन्छ तपाईँको भाइ। विदेशको योगको बाटोहरू पनि खुलेर जाने योग देखिन्छ। 2075 साल 2 महिना 15 गतेसम्म राम्रो योग परेको छ। 28 वर्ष 8 महिनापछि जीवनमा विवाहको योग पनि देखेको छ। इन्टरकास्टको चान्सेस लेभल चाहिँ नै बढेर गएको देखिन्छ। लभ म्यारेजको चान्सेस पनि लेभल पनि बढेर गएको देखिन्छ। विशेष गरी राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्न लगाइदिनुहोस्। आउने दिन समय भाइको लागि राम्रो भएर जाला। राशि चाहिने मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ सोमबार, शुक्रबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले आफ्नो टेलिभिजनलाई अफ गरेर कुरा गर्नुभयो भने हामी कुराकानी यहाँको सुन्न सक्नेछौँ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
गुरु नमस्कार, म दिपा गैरे बुटोलबाट।
दिपा गैरेजी होइन त?
हजुर।
कहाँबाट? बुटोलबाट।
हजुर,
आज कसको बारेमा दिपाजी?
म आफ्नै बारेमा गुरु।
यहाँको जन्ममिति बताइदिनु होला।
हजुर,
यहाँको जन्ममिति बताइदिनु होला।
2046 साल
2046 साल
पुस 9 गते।
9 महिना 9 गते
9 गते आइतबार राति 2:28।
राति 2:28 होइन त?
हजुर।
जन्मस्थान
पाल्पा।
पाल्पा भन्नुभएको।
हजुर।
यसअनुसार यहाँको राशि वृश्चिक राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
मेरो अब आउने भविष्यको बारेमा, पढाइको बारेमा अनि व्यापारको बारेमा समग्रमा बताइदिनु न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। दिपा गैरेजी हुनुहुन्थ्यो बुटोलबाट, यहाँले फोन गरेर गइसक्नुपर्छ। उहाँ हाम्रो अन्तिम कलर हुनुहुन्थ्यो। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ विशाखा नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर तोबाट आएको छ। गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको, सोमबारको दिन भएको छ। तिथि चाहिँ द्वादशी तिथि परेको छ। लग्न चाहिँ तुला लग्न परेको छ। लग्ने शुक्र आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर विराजमान भएको छन्। सुखको अनुभूति जीवनमा हरेक किसिमले पाउने योग चाहिँ देखिएको छ। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोला। शुक्रको डिग्री यहाँको बडीमा 5.5 डिग्रीमा विराजमान छन्, जो कि धेरै नै कम मात्रामा विराजमान भएको छन्। शुक्रबारको दिन पनि शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गर्नुहोला। महालक्ष्मी राजयोग परेको छ, यसको फाइदा चाहिँ उठाउनु पर्यो। खाद्यान्नको व्यापारमा, विशेष गरी खाद्यान्नको व्यापार, कुनै पनि फलामसँग कनेक्टेड व्यापारमा जीवनमा अगाडि बढ्ने योग देखेको छ। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्रलाई जप पाठ गर्नुहोला। पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुहोला। यहाँको दशा यहाँको जीवनमा अहिले चलिरहेको छन्। बुधको महादशा चलेछ, बुधको विशेष रूपले पूजापाठ गरिदिनु होला र योगिनी दशामा यहाँलाई भ्रमण गरिरहेको छ। सङ्कटको पनि विशेष रूपले पूजापाठ गरिदिनु भयो भने आउने दिन समय राम्रो भएर जाला। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 1 र 9 भयो। लकी कलर यहाँको हरियो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, बुधबार, शनिबार र मङ्गलबार र बिहिबार भयो। कार्यक्रममा बुटोलबाट यहाँले फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को लागि। न्युमरोलोजीकै कुराहरू विगत केही दिनदेखि कुरालाई अगाडि बढाइरहेको छु। अङ्क विज्ञानलाई धेरै दिनदेखि मैले कार्यक्रममा अगाडि बढाइरहेको छु। नम्बर कहीँ न कहीँ कतै न कतै हरेक कुरामा हाम्रो जीवनमा हामीसँग अगाडि बढ्दै अँगालो गर्दै हिँडिरहेका छन्। हरेक ठाउँमा नम्बर आइरहेका छन्, हरेक चिजमा नम्बर आइरहेको छ। यो ब्रह्माण्डमा नम्बर धेरै नै गुन्जिरहेको छ। हरेक ठाउँमा नम्बरको एनर्जी बढ्दै गइरहेको छ। किन नै त हामी यो नम्बरलाई लक्की बनाएर हिँड्ने त नि। 2073 साल 9 महिना 6 गते को पुरा जोड्ने हो भने इक्वल्स टु आउँछ 9। मेष राशि र वृश्चिक राशिको लागि आजको दिन हो, आजको समय हो। यदि यहाँ मेष राशि र वृश्चिक राशि हुनुहुन्न भने के गर्ने त? कति नम्बरलाई जोड्ने त? यहाँहरूको आफ्नो नम्बरहरूलाई जोड्दाखेरि यदि यहाँ मिथुन राशि हुनुहुन्छ भने यसमा चाहिने यहाँले जोड्नुपर्ने जरुरी हुन्छ। मिथुन राशि भएको व्यक्तिहरूको लकी नम्बर 5 र 6। अब यहाँहरूले 4 जोडे पनि भयो, 3 जोडे पनि भयो। यहाँहरूको लकी कलर चाहिने हरियो भयो। हरियो रङले माथिको पोकेटमा प्लेन पेपरमा नम्बर लेख्नुपर्ने जरुरी छ, 4 या 3। यो नम्बरलाई जोडेर अगाडि बढ्नुभयो भने प्रत्येक राशिले यसै गर्दै गर्दै जानुभयो भने यहाँहरूको दिन पनि शुभमय र राम्रो हुनेछन्। भोलिको दिनमा के कस्तो कति नम्बरको लक्की हुनेछ, के हुनेछ, म सम्पूर्ण कुराहरू न्युमरोलोजी पोइन्ट अफ भ्यूबाट बताउने नै छु। कार्यक्रमको समय सिद्धिसकेको छ। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो होस्। नमस्कार।